इभन हार्वर्डले दिएको डिग्रीलाई यहाँ त्रिभुवन विश्वविद्यालयले मान्यता प्राप्त दिएको छैन क्या। कुनै स्पेसिफिक विषयहरू हुने रहेछ, त्यो विषय अब यहाँकोले थाहा नभएर हो कि अब हार्वर्डले त उहाँ डिग्री दिइसक्यो, यहाँ आएछ। त्यस्तो केसहरू म कहाँ निकै आउँछन्। पहिला म शिक्षा मन्त्री हुँदाखेरि पनि आउँथ्यो, अहिले पनि आइरहन्छन्। मैले विदेशमा यस्तो पढेर आएको दाइ, तर यहाँ आएर त्रिभुवन विश्वविद्यालयले दिएन, 2 वर्ष झुलाइदियो, 2 वर्ष झुलाइदिएर पनि पाएन भन्ने कुराहरू छ। अब मान्यता प्राप्त मात्रै भन्दाखेरि कहाँको मान्यता प्राप्त कि सबै अब हार्वर्ड जस्तो विश्वविद्यालयले दिएकोलाई पनि जे दिए पनि मान्यता प्राप्त भन्नु पर्यो होइन। अब हामीले लिमिट गर्ने हो भने अब त्यो यो चाहिँ के अरे कि नेपालकै भनेर लेख्नु पर्यो कि चाहिँ अब हाम्रो युजिसीले मान्यता प्राप्त
त्यसमा छ, ऐनमा छ अहिले।
युजिसीले भन्ने छ
हजुर छ, म पढेर सुनाउँ, अनुमति छ भने म पढेर सुनाउँछु।
होइन, ठिक छ, छ भने ठिकै छ, त्यसले तोकिएको छ भने ठिकै, किनभने मान्यता प्राप्त दिने त हाम्रो युजिसी, पहिला त्रिभुवन विश्वविद्यालयमा थियो, अहिलेदेखि चाहिँ युजिसीमा सार्या छ, युजिसीमा गइरहेछ। त्यस कारणले अब लेख्नै पर्ने हो। हुन त मलाई चाहिँ एकदमै अचम्म लाग्ने कुरा चाहिँ के हो भने आइआइटी जस्तो संस्थाले के अरे इन्स्टिच्युट के अरे उसले हार्वर्डको पनि आएको छ क्या यहाँ, कोलम के अरे उसको यो के भन्छ कोर्नेल युनिभर्सिटीको आएको छ यहाँ, उनीहरूले त सर्टिफिकेट दिएर पठाइदियो, यहाँकोले किन गर्दैन किन गर्दैन, अचम्म छ त्यो। तपाईँहरूलाई थाहा छैन होला, मैले चाहिँ थाहा पाएको हुनाले।
छ। जो जो पढाएको छ यस्तो बाहिरबाट त्यो सबलाई केही न कहिले कहिले न कहिले अनुभव भएको त्यो छ।
त्यसलाई नेपाल सरकार भनेको छ।
नेपाल सरकार भनेको किन?
नत्र भने मान्यता प्राप्त भनेपछि त अब हामीले त सबैलाई दिनु पर्यो। खुल्नु त सबैलाई दिएको खोलेको राम्रो हो, तर हामी अलिकति सङ्कुचित हुने हो भने नेपाल सरकार भन्ने चाहिँ राखेको हुन्छ, राख्नुपर्छ होला भन्ने कुरा हो। अब फेरि बाहिरबाट आएको चाहिँ जस्तो अब इन्डियाको कुनै युनिभर्सिटीले दिएको मान्यता प्राप्त भन्नेलाई यहाँ हाम्रो युनिभर्सिटीले मान्यता दिएको छैन, हाम्रो युजिसीले मान्यता दिएको छैन। उहाँ त मान्यता प्राप्त भयो नि त इन्डियामा, अथवा अमेरिका मान्यता प्राप्त भयो, मान्यता प्राप्त भएर नै त्यो डिग्री दियो। यहाँ किन दिँदैन? अब त्यो चाहिँ के के नपुगेर भन्ने कुराहरू आउँछ, युकेको कुरा पनि छ त्यहाँ धेरै। त्यसैले अलि नेपाल सरकारले भनेर तोक्यो भने त्यो सङ्कुचित त सङ्कुचितै भइयो होइन। अब के गर्ने, अब त्यही छ भने चलन त्यही अनुसार गर्नु पर्यो। ए उमेरको त यस्तो हो, त्यो मैले नवप्रवर्तनको लागि चाहिँ यो कार्यकारी निर्देशक तोक्दाखेरि अलि यङ नै राख्नुपर्छ भन्ने हो मेरो केसमा चाहिँ। किनभने नवप्रवर्तन भनेको यो परिवर्तन भइरहने चिज हो र पहिलाको र पछिको भन्ने कुरा अहिलेको यो चाहिँ एकदमै भनौँ न एकदमै यो छिट्टो छिट्टो परिवर्तन जो भइरहेको छ, विकास भइरहेको छ प्रविधिमा, अलि पुरानो मान्छेलाई 10 वर्ष अगाडिको प्रविधि र अहिलेको प्रविधि त कहाँ पुगिसक्यो नि, थाहा हुँदैन नि। 10 वर्ष एकदम अनुभवी छ, सबै छ होइन, अनुभवको हिसाबले भनेको यति वर्ष काम गरेको भन्ने त हो अनुभव भनेको त। त्यस कारणले त्यो चाहिँ यो प्रविधि नवप्रवर्तनको लागि चाहिँ जो कार्यकारी निर्देशक छानिन्छ त्यो चाहिँ अलि यङ नै हुनुपर्छ। अझै मैले 50 पनि त्यहाँ 50 राख्ने ऊ आएको थियो, मैले चाहिँ भयो भयो अलि धेरै नगरौँ 55सम्म राखौँ भनेको हो। आखिरमा उसले 4 वर्ष गर्दाखेरि के अरे कार्यकाल समाप्त हुँदाखेरि 60 वर्ष नै जान्छ, त्यो केसमा हो। अब हाम्रो केसमा चाहिँ मैले चाहिँ केही गर्न 60 वर्ष तपाईँहरू स्वीकार्य छ भने त्यो चाहिँ ठिकै छ। पदावधि समाप्त भन्ने कुरा भएपछि रिक्त हुन्छ भन्ने कुरा त त्यो त एकदमै कमन सेन्स भयो क्या, एकदमै कमन सेन्स भयो। 4 वर्षको लागि नियुक्त भएको हो, 4 वर्ष सिद्धियो, अब सोझै गयो। त्यो चाहिँ एकदमै कमन सेन्स भएको हुनाले त्यसलाई चाहिँ उनी गरिसक्नु पर्ने कुरा होइन होला जस्तो लाग्यो मलाई। र अर्को कुरा त्यहाँ एउटा यो झुटो विवरण पेस गरेमा भनेर मान्यज्यूले भन्नुभएको थियो, त्यो चाहिँ खुलाउनै पर्छ कि पर्दैन, त्योमा चाहिँ मलाई अलिकति त्यो चाहिँ जुन रिक्त हुने अवस्थामा पछि थाहा पाइन्छ नि त। अब के अरे झुटो विवरण पहिला पेस गरेको छ भन्ने त थाहा हुँदैन, पछि अन्तिममा गएर अब यहाँ धेरै केसहरू नेपालमा आएको छ, जस्तो अब सर्वोच्च अदालतमादेखि लिएर अनि हरेक उसमा आएको छ, प्रशासनिक तहमा, इभन के अरे नेपाल के अरे प्रहरीतिरदेखि लिएर अरू अरू सबै सुरक्षाका कुराहरूमा पनि अब झुटो विवरण पेस गरेमा भनेको झुटो प्रमाणपत्र पेस गरे हो त्यो चाहिँ खास गरी होइन। अब त्यो कुराहरू धेरै उदाहरणहरू देखिएको हुनाले त्यसलाई चाहिँ तोकेरै राख्ने कि भन्नेको हो। त्यहाँ अलिकति त्यो छैन भने त
एड गरिदियो हुन्छ।
त्यो चाहिँ झुटो विवरण पेस गरेर खाएको पछि थाहा भयो भन्ने कुरामा चाहिँ त्यो चाहिँ हुनसक्छ। त्यो चाहिँ अलिक खुलाउनु पर्छ होला जस्तो लाग्यो मलाई। अरू त ठिकै छ। त्यहाँ छ आवश्यक छैन भने नराख्नु होला। यदि त्यो झुटो विवरण पेस गरे भन्ने कुरा चाहिँ पहिला नोकरी के अरे सुरु गर्दाखेरि पेस अब जे विवरण पेस गरियो त्यो गरेको विवरण पछि झुटो ठहरिन सक्छ। धेरै भन्ने कुरा त छैन, तर यहाँ यो कर्मचारीमा चाहिँ नियुक्त गर्दाखेरि समावेशीलाई प्राथमिकता दिने भन्ने कुरा छ। त्यो राख्न सक्यो भने त राम्रो हो होइन। अब तर अहिले मन्त्रालयतिर जहाँसुकै पनि हेर्दाखेरि समावेशी चाहिँ छैन। त्यो व्यावहारिकतामा सम्भव छ कि छैन अब होइन? व्यावहारिकतामा हेर्दाखेरि समावेशी छँदै छैन। त्यस कारणले अब नियुक्ति गर्दाखेरि समावेशी चाहिँ यो राष्ट्रिय सभाबाट आएको होइन त, समावेशी गर्नुपर्छ भन्ने कुरा ठिकै छ। राष्ट्रपति राष्ट्र के अरे के भन्छ राष्ट्रिय सभाबाट आएको हो भने समावेशी नै राखौँ राख्नु त व्यवहारिकतामा कति जान्छ त्यो चाहिँ थाहा छैन। र समावेशी हुनलाई अब धेरै समय लाग्छ होला जस्तो लाग्छ, तर राख्यो भने हुँदै जाला भन्ने एउटा भविष्यको लागि बनाइदिने हो त्यो हो। अनि अब जनशक्ति भन्नाले मान्य गुरुबराजीले भन्नुभएको जनशक्ति भन्नाले कहिले कहिले सघाउने मान्छे पनि चाहिन्छ भने जस्तो हुन्छ। त्यो सघाउने मान्छेलाई पनि जनशक्ति भनिन्छ। तर यो प्रयोगशाला सञ्चालन गर्ने हो, प्रयोगशाला सञ्चालनमा खास अरू काम हुँदैन। अब त्यो प्रयोगशाला सञ्चालन सम्बन्धी अब कर्मचारी चाहियो, के अरे प्रशासनको चाहियो, ल्याबको चाहियो, सरसफाइको चाहियो। त्यसै कारणले यहाँ त्योभन्दा अन्य जनशक्ति चाहिँ चाहिँदैन होला जस्तो लाग्यो मलाई। त्यस कारणले कर्मचारी नै राखेको ठिकै होला जस्तो लाग्यो। जनशक्ति भन्नाले जस्तो अब श्रमदान गर्नुपर्ने अथवा केही गर्नुपर्ने भयो भने जनशक्ति चाहियो होइन। अब कुनै निर्माण गर्नुपर्ने भयो भनेदेखि अब भौतिक निर्माणहरू गर्न चाहिने कुराहरूमा यहाँ त सिर्फ ल्याब मात्रै चलाउने भएको हुनाले कर्मचारीले मात्रै पनि सबै कुरालाई चाहिँ एड्रेस गर्छ होला भन्ने मेरो हो। अरू कुरा मेरो छैन। ल, धन्यवाद।